स्कटल्यान्डमा भएको टी20 त्रिकोणात्मक सिरिजमा नेपालको खराब बलिङ, लापरवाही ब्याटिङ र फितलो फिल्डिङका कारण सिरिजको अन्तिम खेलमा 34 रनको ठूलो रन अन्तरले हार बेहोर्न पुगेको छ। विगत लामो समयदेखि नै सिरिजको अन्तिमको महत्त्वपूर्ण खेलमा हार बेहोर्ने बानी परेको नेपालले फेरि पनि चोकको उपनामलाई हटाउन सकेन। यसपालि पनि नेपालले सिरिजको ट्रफी गुमाएको छ। टस जितेर पहिले ब्याटिङमा उत्रेको स्कटल्यान्डले 194 रनको विशाल रन लक्ष्य प्रस्तुत गर्यो। स्कटल्यान्डले दिएको 194 रनको बलियो लक्ष्यलाई पछ्याएको नेपालले 18.5 ओभरमा 159 रन बनाउँदै सम्पूर्ण विकेट गुमायो, जसका लागि रूपेश कुमार सिंहले सर्वाधिक 43 रनको पारी खेल्दै not out रहे। उनले 22 बलमा 1 चौका र 3 छक्का सहित 195को स्ट्राइक रेटमा 43 रन बनाएका हुन्। तर नेपालले लगातार विकेट गुमाइरहँदा नेपालले हार बेहोर्न पुगेको हो। नेपालले पहिलो ओभरको चौथो बलमा ओपनर कुशल भुर्तेलको रूपमा पहिलो विकेट गुमाएको थियो। कुशल भुर्तेलले स्कटल्यान्डको पहिलो बलमै चौका प्रहार गरेका थिए। यो चौका प्रहार गरेको देखेर नेपाली क्रिकेट प्रेमीहरू भने खेल जित्नेमा आशा गरिरहेका थिए, तर उनी त्यही ओभरको चौथो बलमा क्याच आउट भएपछि आशा निराशामा परिवर्तन भएको हो। दोस्रो विकेटको रूपमा वान डाउनमा आएका भीम सार्की क्याच आउट हुँदै पेभिलियन फर्किए। उनले 10 बलमा 2 चौकासहित 12 रन बनाएर सफेन शरीफको बलमा मार्क वाटको हातबाट क्याच आउट भएर पेभिलियन फर्किए। नेपालले 4.1 ओभरमा तेस्रो विकेटको रूपमा अर्का ओपनर आसिफ शेखलाई रन आउटको रूपमा गुमायो। उनी र कप्तान रोहित कुमार पौडेल बीच रन लिने वा नलिनेमा दुविधा हुँदा नन स्ट्राइकर एन्डमा रहेका आसिफ शेखले विकेट गुमाउनु परेको हो। आसिफले 7 बलमा 1 चौका र 1 छक्का प्रहार गर्दै 14 रन बनाएका थिए। त्यस्तै नेपालले 5.1 ओभरमा आरिफ शेखको रूपमा नेपालको ठूलो विकेट गुमाएको थियो। उनले 5 बलमा 1 चौकासहित 5 रन मात्र बनाए। उनी सपेन शरीफको बलमा बोल्ट आउट भएका हुन्। नेपालले पावर प्लेमा 4 विकेट गुमाउँदै 43 रन मात्र बनाउन सकेको थियो, तर स्कटल्यान्डले पावर प्लेमै 60 रनभन्दा धेरै बनाइसकेको थियो। तर नेपालले भने 6.2 ओभरमा 50 रन बल्ल तल्ल पुरा गरेको थियो। 10 ओभरमा 4 विकेटको क्षतिमा नेपालले 69 रन बनाएको थियो। 10 ओभरसम्म कप्तान र उपकप्तानको जोडीले क्रिज सम्हालेको थियो, तर 10.4 ओभरमा नेपालका कप्तान रोहित कुमार पौडेलको रूपमा नेपालले पाँचौं विकेट गुमायो। उनले 20 बलमा 4 चौकासहित 27 रन बनाएका थिए। उनी मार्क वाटको बलमा क्रिस ग्रेभ्सको हातबाट क्याच आउट भएका हुन्। त्यस्तै नेपालले छैटौं विकेटको रूपमा लोकेश बमलाई गुमाएको थियो। उनले भने दोहोरो अङ्क जोड्न सकेनन्। उनलाई माइकल लिस्कले ज्याक जर्भिससँग क्याच आउट गराउँदै लोकेश बमलाई पेभिलियन फर्काएका हुन्। त्यस्तै सातौं विकेटको रूपमा दिपेन्द्र सिंह ऐरी बोल्ट आउट भए। त्यसपछिको लगत्तै दोस्रो बलमा सन्दीप लामिछाने पनि डक आउट भए। उनीहरूलाई क्रिस ग्रेभ्सले बोल्ट आउट गरेका हुन्। आज नेपालको बलिङ राम्रो नहुँदा स्कटल्यान्डले 194 रनको विशाल रन लक्ष्य दिएको थियो। त्यस्तै आज नेपालको फिल्डिङमा पनि त्यति नै फितलो रहेको थियो। बलिङ र फिल्डिङ जे जस्तो भए पनि ब्याटिङले खेललाई सम्हाल्नु पर्नेमा टप अर्डर ब्याटरहरू आज पनि फ्लप हुँदा खेल हार्न पुगेको हो। त्यसअघि टस जितेर पहिले ब्याटिङको निर्णय गरेको स्कटल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 193 रन बनायो, जसका लागि ओपनर मुन्सेले 78 रनको विस्फोटक पारी खेले। उनले 39 बलमा 5 चौका र 6 छक्का प्रहार गरेका हुन्। त्यस्तै ब्रान्डन म्याकमुलेनले 42, माइकल लिस्कले 26 र मेथ्यू क्रिसले 17 रनको पारी खेले। उनीहरूलाई रोक्नका लागि नेपालको तर्फबाट कुशल भुर्तेलले सर्वाधिक 2 विकेट चट्काए। उनले 2 ओभरमा 20 रन खर्चेर 2 विकेट चट्काएका हुन्। त्यस्तै रूपेश सिंह, ललित राजवंशी, सन्दीप लामिछानेले 1-1 विकेट हात पारे। आज दिपेन्द्र सिंह ऐरीले 4 ओभर बलिङ गर्दै सर्वाधिक 50 रन खर्चेर विकेट विहीन रहे। आज यो खेलमा कप्तानको बलिङ रोटेसन र बलिङ आक्रमण त्यति राम्रो नहुँदा स्कटल्यान्डले ठूलो रन लक्ष्य दिएको क्रिकेट जानकारहरू बताउँछन्। यद्यपि नेपाली टिममा आज भने फास्ट बलिङको कमी रहेको थियो। नेपालका फास्ट बलरहरू सोमपाल कामी, गुलसन झा र नन्दन यादव स्कटल्यान्डको मैदानमा घाइते हुँदा उनीहरू रेस्टमा रहेका थिए र करण केसीलाई आज यो खेलमा बेन्चमा राखिएको थियो। आज नेपालले अनुभवी फास्ट बलरको अनुपस्थिति हुँदा नेपालले ठूलो रन बेहोर्न पुगेको हो। यो सँगै अब नेपाल उपाधि बिना नेपाल फर्किनेछ। यद्यपि नेपालले महत्त्वपूर्ण लिग 2 का एक दिवसीय खेलमा भने आफ्नो 4 खेलमा 3 खेलमा जित निकाल्दै उत्कृष्ट प्रदर्शन गर्दै नेपाली क्रिकेट प्रेमीहरूको मन जितेको छ। अब नेपालको राष्ट्रिय टोली लामो समयका लागि रेस्टमा रहनेछ। अब नेपालको आगामी खेलहरू र तालिकाहरू के कस्तो रहनेछ भन्ने बारेमा हामी आगामी भिडियोमा प्रस्तुत गर्नेछौँ। नेपाली क्रिकेटको आगामी खेल तालिका जानकारीका लागि हामीसँग जोडिनुहोला र यस्तै खेल सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।